दर्शकवृन्द नमस्कार, निगरानी अनलाइन टिभीमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। भर्खरै एउटा खबर छ कास्कीबाट। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहाई गर्न आदेश दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको एकल इजलासले बिहिबार यस्तो आदेश दिएको हो। आदेशसँगै रवि लामिछाने पक्राउ परेको 85औं दिनपछि कास्की प्रहरी हिरासतबाट मुक्त हुनेछन्। त्यसैगरी यस्तै अदालतले अन्य प्रतिवादीहरू छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाल लगायतलाई पनि थुना मुक्त गर्न आदेश दिएको छ। सूर्यदर्शन सहकारी प्रकरणमा गत कार्तिक 2 गते उनलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीको अनुसन्धान पश्चात गत पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रास्वपाका सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दर्ता गरिएको थियो। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर गरेको थियो। वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको थियो। सभापति लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराध समेत मुद्दा चलाएको थियो। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको एकल इजलासले बिहिबार सो आदेश दिएको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएको छ। लामिछानेसँग 65 लाख धरौटी माग गरिएको छ। बिहिबार मात्रै सो मुद्दा थुनछेक बहस सकिएको थियो। लामिछाने माथि सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख 44 हजार 700 रुपियाँ बिगो दावी सहित मुद्दा दर्ता गरिएको थियो। लामिछाने माथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोप लगाएको थियो। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहाई गर्न आदेश दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको एकल इजलासले बिहिबार यस्तो आदेश दिएको हो। आदेशसँगै रवि लामिछाने पक्राउ परेको 85औं दिनपछि कास्की प्रहरी हिरासतबाट मुक्त हुनेछन्। त्यसैगरी यस्तै अदालतले अन्य प्रतिवादीहरू छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाल लगायतलाई पनि थुना मुक्त गर्न आदेश दिएको छ। सूर्यदर्शन सहकारी प्रकरणमा गत कार्तिक 2 गते उनलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीको अनुसन्धान पश्चात गत पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रास्वपाका सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दर्ता गरिएको थियो। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर गरेको थियो। वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको थियो। सभापति लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराध समेत मुद्दा चलाएको थियो। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको एकल इजलासले बिहिबार सो आदेश दिएको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएको छ। लामिछानेसँग 65 लाख धरौटी माग गरिएको छ। बिहिबार मात्रै सो मुद्दा थुनछेक बहस सकिएको थियो। लामिछाने माथि सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख 44 हजार 700 रुपियाँ बिगो दावी सहित मुद्दा दर्ता गरिएको थियो। लामिछाने माथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोप लगाएको थियो। दर्शकवृन्द नमस्कार, निगरानी अनलाइन टिभीमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। भर्खरै एउटा खबर छ कास्कीबाट। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहाई गर्न आदेश दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको एकल इजलासले बिहिबार यस्तो आदेश दिएको हो। आदेशसँगै रवि लामिछाने पक्राउ परेको 85औं दिनपछि कास्की प्रहरी हिरासतबाट मुक्त हुनेछन्। त्यसैगरी यस्तै अदालतले अन्य प्रतिवादीहरू छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाल लगायतलाई पनि थुना मुक्त गर्न आदेश दिएको छ। सूर्यदर्शन सहकारी प्रकरणमा गत कार्तिक 2 गते उनलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीको अनुसन्धान पश्चात गत पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रास्वपाका सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दर्ता गरिएको थियो। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर गरेको थियो। वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म।
63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको थियो। सभापति लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराध समेत मुद्दा चलाएको थियो। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको एकल इजलासले बिहिबार सो आदेश दिएको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएको छ। लामिछानेसँग 65 लाख धरौटी माग गरिएको छ। बिहिबार मात्रै सो मुद्दा थुनछेक बहस सकिएको थियो। लामिछाने माथि सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख 44,700 रुपियाँ बिगो दाबी सहित मुद्दा दर्ता गरिएको थियो। लामिछाने माथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोप लगाएको थियो। दर्शकवृन्द नमस्कार, निगरानी अनलाइन टिभीमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। भर्खरै एउटा खबर छ कास्कीबाट। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहाई गर्न आदेश दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको एकल इजलासले बिहिबार यस्तो आदेश दिएको हो। आदेशसँगै रवि लामिछाने पक्राउ परेको 85औं दिनपछि कास्की प्रहरी हिरासतबाट मुक्त हुनेछन्। त्यसैगरी यस्तै अदालतले अन्य प्रतिवादीहरू छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाल लगायतलाई पनि थुना मुक्त गर्न आदेश दिएको छ। सूर्यदर्शन सहकारी प्रकरणमा गत कार्तिक 2 गते उनलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीको अनुसन्धान पश्चात गत पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रास्वपाका सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दर्ता गरिएको थियो। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर गरेको थियो। वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको थियो। सभापति लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराध समेत मुद्दा चलाएको थियो। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको एकल इजलासले बिहिबार सो आदेश दिएको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएको छ। लामिछानेसँग 65 लाख धरौटी माग गरिएको छ। बिहिबार मात्रै सो मुद्दा थुनछेक बहस सकिएको थियो। लामिछाने माथि सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख 44,700 रुपियाँ बिगो दाबी सहित मुद्दा दर्ता गरिएको थियो। लामिछाने माथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोप लगाएको थियो।
अब फेरि म केही नारा लगाउँदैछु, नारामा साथ दिनुको निम्ति हार्दिक अनुरोध गर्छु। जहाँ हुन्छ त्यहीँ बसेर नारा लगाइदिनु होला, कृपया सबैजना बसिदिनु होला। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोध बन्द गर, रवि दाईलाई रिहाई गर, न्याय मार्न पाइँदैन, सहकारी पीडितको वचन फिर्ता गर, मिडिया ट्रायल बन्द गर, निलो क्रान्ति जारी छ, दलाल माफिया होसियार, दलाल माफिया होसियार, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, सहकारी पीडितको वचन फिर्ता गर, निलो क्रान्ति जारी छ, निलो क्रान्ति जारी छ, दलाल माफिया होसियार, दलाल माफिया होसियार, केपी तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, रवि दाईलाई रिहाई गर, रवि